यदि तपाईँ अनि तपाईँको पार्टनर तपाईँको बच्चासँगै एउटै रुममा अथवा एउटै बेडमा सुत्ने गर्नुभएको छ भने चाहिँ तपाईँले एक अर्कामा गर्ने जुन वार्तालापहरू हुन्छ, प्रयोग गर्ने शब्दहरू हुन्छ, प्लस तपाईँहरूले गर्ने जुन एक्टिभिटिजहरू हुन्छ, बच्चा निदाएको छ भन्ने सोचेर तपाईँहरूले शारीरिक सम्पर्कका एक्टिभिटिजहरू तपाईँहरूको पार्टनरसँग गर्नुभयो भने बच्चाले थाहा नपाउँदा त ठिकै छ, तर हरेक दिन एउटै हुँदैन, बच्चाले थाहा पाउन पनि सक्छन्। त्यस्तो बेलामा बच्चाहरूको दिमागमा अर्कै खाले असर पर्न सक्छ। त्यही भएर यस्ता एक्टिभिटिजहरू तपाईँलाई गर्नु परेको खण्डमा अथवा तपाईँहरूले गर्नुहुन्छ भने चाहिँ बच्चा नभएको अर्को रुममा अथवा बच्चा चाहिँ तपाईँसँगै नभएको बेलामा त्यस्तो गर्नुहोला। बच्चाको दिमागलाई चाहिँ असर पर्ने खाले यस्ता एक्टिभिटिजहरू चाहिँ बच्चाको अगाडि बच्चाले थाहा पाउने गरी, बच्चा सानो छ, बच्चाले बुझ्दैन भन्ने सोचेर यसरी चाहिँ नगर्नु होला। त्यसले चाहिँ बच्चाको दिमागमा धेरै ठुलो असर गर्छ है।